नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम भलाकुसारीबाट। कार्यक्रम भलाकुसारी सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम हो। यो कार्यक्रम हामी आजभन्दा अघि कार्यक्रम सफलताका हातहरू भनेर सञ्चालन गरेका थियौँ। आज भने हामी नयाँ कार्यक्रम लिएर उपस्थित भएका छौँ, कार्यक्रम भलाकुसारी। कार्यक्रम भलाकुसारी सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम हो। यो कार्यक्रम तपाईँहरू सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट अर्घाखाँची जिल्ला लगायत आसपासका जिल्लाहरूमा रेडियोबाट प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। त्यसैगरी तपाईँहरू हामीलाई www.sandhikharkafm.com र हाम्रो पात्रो मोबाइल एप्लिकेसन लगन गरेर पनि विश्वको जुनसुकै ठाउँबाट हामीलाई सुन्न सक्नुहुनेछ। यो कार्यक्रमलाई हामी कार्यक्रम सकिसकेपछि हाम्रो भिडियो रेकर्ड भइरहेको छ, यसलाई हामी युट्युबमा पनि राख्नेछौँ। त्यसमा पनि तपाईँहरू श्याम घिमिरे सर्च गरेर युट्युब मार्फत तपाईँहरू यो भिडियो हेर्न सक्नुहुनेछ। आजको हाम्रो भलाकुसारी हेर्न सक्नुहुनेछ। तपाईँले त्यो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी कार्यक्रम भलाकुसारी लिएर एकैसाथ उपस्थित भएका छौँ प्राविधिक भाइ अङ्कित घिमिरे, त्यसै गरी म कार्यक्रम सञ्चालक श्याम घिमिरे। कार्यक्रम भलाकुसारीमा रहेर हामी विभिन्न अतिथिहरूलाई स्टुडियोसम्म लिएर विभिन्न प्रकारका कुराकानीहरू, खास गरी जीवनमा घटेका धेरै घटनाहरू, राम्रा नराम्रा जस्ता खालका अहिलेसम्मको जीवन जिउने कला र हालसम्म आफ्नो जीवन कसरी निर्वाह गरिरहेका छन् त भनेर हामी ती विषयहरूमा भलाकुसारी गर्ने जमर्को गरिरहनेछौँ। आज हामीसँग कार्यक्रम भलाकुसारीमा मालारानी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत खगेन्द्रराज मरासिनी हुनुहुन्छ। उहाँलाई म कार्यक्रम भलाकुसारी र सन्धिखर्क एफएममा हार्दिक स्वागत गर्न चाहेँ। आरामी हुनुहुन्छ?
ठिकै छु।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अहिले आर्थिक वर्ष 75-76 को अन्त हुन लागेको हुनाले हामी यो उपभोक्ताहरूसँगको भुक्तानीमा र अफिसकै काममा व्यस्त छौँ। अनि आर्थिक वर्ष 76-77 को बजेट तर्जुमा गर्ने र यही असार 10 गते हाम्रो वार्षिक साधारण सभा, यो गाउँसभा, यो बजेट अधिवेशनको उद्घाटन हुने भएको हुनाले हामी बजेट तर्जुमा गर्ने कुरामा नै व्यस्त छौँ।
हामी त्यो विषयमा पनि तपाईँसँग कुराकानी गर्नेछौँ र हामी तपाईँको जीवनसँग पनि केही भलाकुसारी गर्नेछौँ। यो कार्यक्रम एउटा भलाकुसारी गर्ने कार्यक्रम हो। तपाईँसँग घटेका राम्रा नराम्रा कुराहरूलाई पनि हामी यहाँ बसेर एउटा गन्थन गर्नेछौँ। अहिले कति वर्षको हुनुभयो तपाईँ?
अहिले म 55 वर्षको भएँ।
55 वर्षको हुनुभयो?
हजुर।
55 वर्षको केटो कि बुढो?
अब त्यसलाई तपाईँ के भन्नुहुन्छ त्यही नै हो।
के भन्न रुचाउनुहुन्छ तपाईँ?
अब नेपालको परिप्रेक्ष्यमा 50 वर्ष 40 वर्ष काटिसकेपछि प्रौढ भन्ने चलन छ, त्यसै अनुसार अब प्रौढ नै भन्नुपर्छ।
तर तपाईँको काम गराई र तपाईँको जोस जाँगर हेर्दा त 16 वर्षको उमेरको केटाको जस्तो लाग्छ नि, होइन र?
होइन, मेरो जोस जाँगरमा कुनै कमी आएको जस्तो मलाई पनि महसुस भएको छैन। म कामको हिसाबले र जोस जाँगरको हिसाबले तन्नेरी नै छु जस्तो मलाई लाग्छ, तर उमेर चाहिँ घटिसक्यो।
अलिकति चाँडै जन्मेछु जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
त्यस्तो लाग्दैन। जुन समयलाई सदुपयोग गरेको छु मैले, त्यसमा म आनन्दित छु र त्यो समय आफूले सदुपयोग गर्न जान्नुपर्छ। कोही कसैले त्यो आफूलाई त्यो क्षमता आफ्नो प्रदर्शन गर्न नसकेर चाँडो जन्मिएछ, अलि ढिलो जन्मिएको भए यो वा त्यो सुविधा लिन सकिन्थ्यो भन्ने भन्नुहुन्छ, तर त्यो होइन। जुन समय आफ्नो अगाडि आउँछ त्यसलाई भरपुर सदुपयोग गर्न सक्नुपर्छ, त्यही नै आनन्द हो।
पछिल्लो समय दिनचर्याहरू कसरी बितेका छन्?
एकदम आनन्द साथ बितेका छन्, कुनै किसिमको टेन्सन छैन। खालि काम, अफिसको काममा कसरी समयमा सेवाग्राहीहरूलाई सेवा दिन सकिन्छ, कसरी अफिसमा आएको कामलाई त्यो दिन आएको कामलाई त्यसै दिन निम्ताउन सकिन्छ, कसरी गुनासो रहित सेवा र मुस्कान सहितको सेवा दिन सकिन्छ भन्ने कुरामा नै दत्तचित्त हुँदै एकदम आनन्द साथ बितेका छन्।
तपाईँहरूको कामबाट मालारानी गाउँपालिकाका सेवाग्राहीहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
मलाई जहाँसम्म लाग्छ मालारानी गाउँपालिकाका मेरा सेवाग्राही अथवा उपभोक्ताहरू अथवा त्यस क्षेत्रका जनताहरू अत्यन्तै खुसी हुनुहुन्छ। उहाँहरूलाई सकेसम्म कुनै पनि किसिमको गुनासो आउन नपर्ने गरी, गुनासो नआउने गरी मैले काम सुचारू गरेको छु। मलाई जहाँसम्म विश्वास छ, मालारानी क्षेत्रभित्रका सबै अगुवा कार्यकर्ताहरू, सबै दाजुभाइ दिदीबहिनीहरू मेरो कामप्रति सन्तुष्ट हुनुहुन्छ जस्तो मलाई लाग्छ। तर पनि मैले त्यति मात्रमा सन्तुष्ट हुने अवस्था छैन। मैले अझै त्यहाँका जनताहरूलाई सेवा सुविधा दिन, सुख दिन अथवा उहाँहरूका गुनासाहरूलाई सुन्नमा अझै पनि केही कमी भएको छ कि भन्ने मैले महसुस गरेको छु। त्यसलाई पनि आगामी दिनमा सुधार गर्दै जाने र उहाँहरूका गुनासाहरूलाई सकेसम्म आउन नपाउने गरी समाधान गर्नेतर्फ म अग्रसर छु, चिन्तित छु।
तपाईँ त्यहाँबाट सरुवा भएर अन्यत्र गइसकेपछि त्यहाँका स्थानीय जनताहरूले तपाईँलाई के भनेर सम्झिनेछन्?
त्यो त उहाँहरूको कुरा हो। मैले उहाँहरूले के भनेर सम्झिनुहुन्छ भन्ने विषयमा त मैले यसै यही नै भन्नुहुन्छ भन्न त सक्दिनँ। तर जहाँसम्म सेवा प्रवाहको कुरा छ, जहाँसम्म उहाँहरूसित अन्तर्क्रियाको कुरा छ, सानोदेखि ठुलोसम्म सबैसँग मिलेर बस्न सक्ने भएको हुनाले पक्कै पनि उहाँहरूले सकारात्मक रूपमै फलानु राम मान्छे त यस्तो थियो, सबैसित मिल्न सक्थ्यो, काम पनि सोधेर गरिदिन्थ्यो, हल्का थियो भनेर पक्कै पनि सम्झनु हुनेछ। यति गर्दा गर्दै पनि मेरा पनि कमी कमजोरीहरू हुन सक्छन्। ती कमी कमजोरीहरू पनि उहाँहरूले यदि त्यस्तो छ भने पनि मलाई भन्न सक्नुहुन्छ, भन्नुहुन्छ। तर जे होस् पोजिटिभली नै सम्झिनुहुन्छ जस्तो मलाई लाग्छ।
तपाईँ अहिले सुनिरहनु भएको छ कार्यक्रम भलाकुसारी। यो कार्यक्रम तपाईँहरू सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट सुनिरहनु भएको छ। आज हामीसँग कार्यक्रम भलाकुसारीमा भलाकुसारी गर्नको लागि मालारानी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत खगेन्द्रराज मरासिनी स्टुडियोमा हुनुहुन्छ। उहाँसँग हामी विविध विषयमा भलाकुसारी गर्नेछौँ। ठ्याक्कै यो कार्यक्रम हामीले यही विषय भनेर निर्धारित गरेका छैनौँ। यसमा हामी सबै विषयहरूमा भलाकुसारी गर्ने भनेर यो कार्यक्रम प्रसारण गरिरहेका छौँ र आजको यो पहिलो कार्यक्रम हो। पहिलो कार्यक्रममा पुनः म उहाँलाई स्वागत गर्न गइरहेको छु। तपाईँ प्रमुख प्रशासकीय अधिकृत भएर कामकाज गरिरहँदाखेरि आफूलाई कस्तो महसुस गर्नुभएको छ?
आफूलाई अत्यन्तै गौरवान्वित महसुस गरेको छु, किनभने मैले आफ्नो जिल्लामा, आफ्नो क्षेत्रमा सेवा गर्ने म अवसर पाएको थिइनँ। सुरुको 2043 साल कार्तिक 9 गते मेरो सुरु नियुक्ति हो। त्योदेखि 45 सालसम्म म 2 वर्ष मात्रै आफ्नो जिल्लामा सेवा गर्ने मौका पाएको थिएँ। त्यसपछि म 2045 साल मङ्सिर 1 गते काठमाडौँ सरुवा भएर गइसकेपछि म 30 वर्षसम्म काठमाडौँमै रहेँ। त्यसले गर्दाखेरि मलाई जिल्लामा आएर सेवा गर्ने अत्यन्तै इच्छा हुँदाहुँदै पनि म त्यतै त्यतै भुलेँ। अहिले पछिल्लो दिनमा अब यो रिटायरको अन्तिम अन्तिम चरणमा म आफ्नो जिल्लामा आएको छु। आफ्नो जिल्लाका जनताहरूलाई सेवा गर्न पाएको छु, उहाँहरूसित घुलमिल हुन पाएको छु र 30 वर्ष काठमाडौँ बसेको मान्छे पनि जस्ताको तस्तै अर्घाखाँचीमा बसे जस्तै गरेर तपाईँ हामीसित घुलमिल गर्न सक्नुहुन्छ, सरल हुनुहुन्छ भनेर उहाँहरूले भन्दाखेरि मलाई अत्यन्तै खुसी लागेको छ र म आफ्नो जिल्लामा आएर सेवा गर्न पाउँदा आफूलाई एकदम गौरवान्वित सम्झेको छु।
अर्घाखाँची जिल्लाको साबेकको डिबर्ना तपाईँको घर?
हजुर।
यसभन्दा अगाडि भूमिका स्थान नगरपालिकामा पनि काम गर्नुभयो।
हजुर।
भूमिका स्थान नगरपालिकामा काम गर्दा र मालारानी गाउँपालिकामा काम गर्दा फेरि कामप्रति कस्तो भिन्नता पाउनु भएको छ तपाईँले?
भूमिका स्थान नगरपालिकामा म सहायकको रूपमा काम गर्ने कर्मचारी भएको हुनाले मेरो सहायककै भूमिका हुन्थ्यो। तैपनि भूमिका स्थान नगरपालिकामा छोटो समय बसेँ। त्यहाँका जनताहरूले, त्यहाँका जनप्रतिनिधिहरूले, त्यहाँका टोलवासीहरूले अत्यन्तै माया दिनुभयो, देखाउनु भयो। त्यसप्रति म उहाँहरूप्रति हृदयदेखि नै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। भूमिका स्थानका जनताहरूले देखाएको माया मैले कहिल्यै बिर्सिन्न। त्यति धेरै, त्यति नजिकबाट उहाँहरूले मलाई माया गर्नुभयो र त्यहाँ मेरो काम भनेको सहायकको काम थियो। त्यसैले मैले आफ्नो काममा म सन्तुष्ट थिएँ। मैले त्यहाँबाट रवाना भएर हिँड्ने दिन, बिदाई भएर हिँड्ने दिन पनि मेरो टेबलमा आएका काम मैले दुईटा मात्रै काम, एउटा टेबलमा आइसकेको काम र एउटा आउन खोजेको तर नआइसकेको, दुईटा मात्रै काम मैले गर्न सकिनँ। त्यसप्रति मलाई पछुतो छ, त्यो काम आउनेछ, तपाईँहरूले गरिदिनु होला भन्न मैले आफ्ना पेन्डिङ रहेका काम पनि त्यहाँ हाम्रा जनप्रतिनिधिज्यूहरू, कर्मचारीज्यूहरूलाई सुम्पेर आएको थिएँ। मैले जहाँ बस्छु मैले त्यो पेन्डिङ राखेर हिँड्ने अथवा पछि गरौँला भनेर पछि काम साँचेर हिँड्ने मेरो चलन छैन। र अहिले मालारानी गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृतको रूपमा कार्यरत हुँदा मेरो जिम्मेवारी फरक छ। त्यसैले त्यहाँको जिम्मेवारी र यहाँको जिम्मेवारीमा फरक भएको हुनाले पक्कै पनि तुलनात्मक रूपमा अलि गम्भीर हुनुपर्ने, अलि जिम्मेवार हुनुपर्ने, अलि आफूले नै सबै कुराहरू सबैलाई म्यानेज गर्दै लिएर जानुपर्ने भएको हुनाले काममा केही न केही फरक छ। तर त्यहाँको जनताहरूले देखाएको माया र भूमिका स्थानको जनताहरूले देखाएको मायामा केही कमी छैन। मालारानीका जनताहरूले पनि त्यत्तिकै माया गर्नुभएको छ, भूमिका स्थानका जनताले पनि त्यत्तिकै माया गर्नुभएको थियो। जहाँ गए पनि जनताहरूको माया असाध्यै बढी पाएको हुनाले म चाहिँ अत्यन्तै खुसी छु। उहाँहरू पनि म प्रति खुसी हुनुहुन्छ।
तपाईँसँग विविध विषयमा कुराकानी गर्नुभन्दा पहिल्यै तपाईँ बाल्यकालबाट यहाँसम्म आइपुग्दाको इतिहास यति बेला रेडियो सुन्ने श्रोताहरूलाई बताइदिनुहोस् न। कसरी बाल्यकालका अवस्थाहरू कस्तो थियो, त्यो बाल्यकाललाई कसरी सम्झन चाहनुहुन्छ अहिले तपाईँ?
बाल्यकाल मेरो मध्यम स्तरीय परिवारमा जन्मेको हुनाले त्यसै किसिमको नै भयो। धेरै सुख वा धेरै दुःखमा मैले बिताउनु परेन। वास्तवमा म सानैदेखि पढाइमा अलि तेज भएको हुनाले मलाई स्कुलमा शिक्षक शिक्षिकाहरूले पनि धेरै माया गर्नुहुन्थ्यो। म आफू अलि 5-6 कक्षा पढ्नेदेखि म एउटा जिल्ला स्तरको खेलाडीको रूपमा पनि थिएँ। भलिबल खेलमा मैले अर्घाखाँची जिल्लाको नेतृत्व गर्दै अञ्चल स्तरीय, लुम्बिनी अञ्चल स्तरीय खेल खेलेँ, क्षेत्रीय स्तरको खेल खेलेँ। त्यस्तै गरेर एथलेटिक्स गेमहरू पनि म खेल्थेँ। पढाइमा पनि मेरो त्यति कम थिएन, राम्रै थियो। सरहरूले सबैले राम्रै मान्नुहुन्थ्यो, त्यसैले राम्रै बित्यो भन्नुपर्छ।
त्यति बेला तपाईँहरू भलिबल खेल्न जाँदाखेरिको कुनै त्यस्तो अविस्मरणीय याद छ?
यो जिल्ला स्तरीयबाट अञ्चलमा खेल्न जाँदा त्यो फाइनल चरणको छनौट थियो। त्यो छनौटमा चाहिँ अन्तिम छनौटमा मेरो खुट्टाको यो बुढी औँलामा घाउ लाग्यो। त्यसपछि म सेलेक्सन हुने कुरामा त भइसकेको थिएँ, तर खेल्न जाने कि नजाने, पठाउने कि नपठाउने भनेर हाम्रो प्रशिक्षकज्यूले धेरै समयसम्म सरसल्लाह गरेर त्यसपछि यतिको खेलाडी यतिको घाउ लाग्दैमा पठाउन छुटाउनु हुन्न भनेर उहाँहरूले पठाउने निर्णय गर्नुभयो। त्यसमा म अत्यन्तै खुसी भएँ। तर मलाई त्यो घाउ लागेको हुनाले अञ्चलमा गएर जति आफ्नो प्रतिभा देखाउनु पर्ने हो त्यो देखाउन नसकेकोमा म चाहिँ त्यति बेला दुखित भएँ। तर त्यस्तो घाउ लाग्दा पनि उहाँहरूले मलाई छनौट गर्नुभयो, त्यो चाहिँ मेरो लागि अविस्मरणीय घटना हो।
खेलकुद बाहेक तपाईँको रुचि के थियो त्यति बेला? गीत गाउने, नाच्ने, कविता भन्ने अथवा गजल पढ्ने, के थियो त्यस्तो रुचि?
खासै त्यस्तो रुचि थिएन, खेलमा मात्रै हो मेरो रुचि, अरू रुचि नै खासै त्यसो थिएन।
केमा बढी, मतलब सटर खेल्नुहुन्थ्यो कि रेजर, के थियो तपाईँको त्यति बेला?
म सटर हो।
सट हान्नुहुन्थ्यो?
हजुर।
त्यति बेलाको तपाईँले जुन हानेको सट अहिले खेल्ने पनि, भलिबल खेल्ने पनि त्यो सट प्रहार गर्न सक्नुहुन्छ?
अहिले सकिन्न, किनभने शारीरिक रूपमा पनि कमजोर भइयो, अलि धेरै मोटाइयो, उफ्रिन त्यो किसिमको अलि शारीरिक हिसाबले अलि साथ दिन्न होला। तर खेल्न पर्यो भने अहिलेका खेलाडीहरू खेल्दा सटै त्यस्तो किसिमले हान्न नसके पनि अरू ठाउँको खेल चाहिँ म उत्तिकै खेल्छु भन्ने मलाई विश्वास चाहिँ छ।
तपाईँको जीवनमा धेरै सुख दुःखका घटनाहरू घटेका होलान्, ती मध्ये एउटा सुखद घटना र एउटा दुःखद घटनाहरू याद छ तपाईँलाई त्यो खेल बाहेक?
सुखद त अब धेरै घटना छन्, अहिले सुखदै सुखद छ जस्तो लाग्छ, किनभने कुनै पनि कुराको हाम्रो यो जुन मध्यमवर्गीय परिवारमा हुने सुख शान्ति जुन अमन चैन हो ती कुराहरू सबै प्राप्त छ जस्तो मलाई लाग्छ। त्यसैले अहिले म अत्यन्तै खुसी छु, कुनै कुनै पनि कुराको मलाई चिन्ता छैन। छोराछोरी परिवार सबैबाट अत्यन्तै सन्तुष्ट छु म। दुःखको भनेर त्यस्तो साह्रै दुःखको क्षण त्यो त छैन, तर मेरो आमा बित्दाखेरि म साथमा थिइनँ, बितिसकेपछि खबर पाएँ मैले। त्यसपछि म त्यो आमाको अन्तिम दाह संस्कार गर्ने बेलामा पनि उपस्थित हुन सकिनँ। त्यो चाहिँ अत्यन्तै दुःखको क्षण हो मेरो, नत्र अरू कुराहरू सब सामान्य छ।
भनेको आजभन्दा कति वर्ष अगाडिको कुरा थियो?
मेरो आमा 2046 सालमा बित्नु भएको हो।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला?
म काठमाडौँमा थिएँ।
तपाईँ यति बेला सुनिरहनु भएको छ कार्यक्रम भलाकुसारी। आजको भलाकुसारीमा हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ मालारानी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत खगेन्द्रराज मरासिनी। उहाँसँग हामीले कार्यक्रम भलाकुसारीमा रहेर विविध विषयसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ, गर्नेछौँ। हामी यो कार्यक्रमलाई ठ्याक्कै यही विषय भनेर छुट्याएका छैनौँ। यसमा सबै कुराहरू जीवनका तिता मिठा अनुभवदेखि लिएर राजनीतिक कुराहरूदेखि लिएर हरेक कुराहरू यो विषयवस्तुमा हामी समेट्ने प्रयास गर्नेछौँ। यो पहिलो कार्यक्रम हो आज। यसभन्दा अगाडि हामी अन्य कार्यक्रमको नामबाट यसलाई प्रसारण गरिरहेका छौँ। आज हामी पहिलो कार्यक्रमको रूपमा मालारानी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत खगेन्द्रराज मरासिनीलाई निम्ताएका छौँ। उहाँ यसै जिल्लाको व्यक्ति हुनुहुन्छ। अब कति वर्ष छ जागिरबाट निस्कन?
अब पुग्न पुग 4 वर्ष।
पुग्न पुग 4 वर्ष।
हजुर।
अबको 4 वर्ष अर्घाखाँचीमै बित्छ कि बाहिर जानै पर्ने हुन्छ, के छ?
अब त्यो चाहिँ मैले यसै भन्न सक्दिनँ। म चाहिँ अब आफैले मागेर अन्यत्र जान्छु जस्तो मलाई लाग्दैन। म चाहिँ अब यो जीवनको अन्तिम चरणमा आफ्नो जिल्लामा सेवा गर्ने मौका पाएको हुनाले म यहीँ बस्छु र यहीँबाट रिटायर हुने मेरो इच्छा छ। तर अब मेरो बसमा त्यो कुरा छैन। नेपाल सरकारको कर्मचारी भएको हुनाले नेपाल सरकारले जहाँ खटायो त्यहीँ जानुपर्छ र जहाँ सौरा हुन्छ, जहाँ गइन्छ त्यहीँ हाँसेर मुस्कानसहितको सेवा दिने, हाँसेर सेवा दिने, सबैसित घुलमिल भएर सेवा दिने, चुस्त दुरुस्त छिटो छरितो सेवा दिने नै गर्नुपर्छ। त्यसैले नेपाल सरकारले जहाँ खटाउँछ त्यहाँ जानुपर्छ र म आफूले मागेर, मेरो सोइरा मागेर म चाहिँ यहाँबाट जाने मेरो अहिले योजना छैन।
अबको बाँकी 4 वर्षको कार्यकाल यहाँको सुखद रहोस्, हामी शुभकामना पनि दिन चाहन्छौँ। तपाईँसँग मैले थोरै केही विगतका कुराहरूलाई जोड्न चाहेँ।
धन्यवाद।
यहाँले कहिलेबाट र कति वर्षको उमेरबाट आफ्नो शैक्षिक यात्रा सुरु गर्नुभयो?
सुरुको त मलाई ठ्याक्कै यही वर्षदेखि भन्ने सम्झना छैन। म 2021 साल श्रावण 27 गते जन्मेको हो। त्यसको 4-5 वर्षपछि नै म स्कुल गएँ होला, तर त्यो मलाई ठ्याक्कै सम्झना छैन। अब क्याम्पस लेभल चाहिँ मैले 2039 सालमा एसएलसी दिइसकेपछि त्यसपछि सुरु गरेको हो।
एसएलसी दिइसकेपछि क्याम्पस लेभलमा जानुभयो। अर्घाखाँचीमै पढ्नुभयो कि बाहिर?
बाहिर काठमाडौँमै गएर सुरु गरेको मैले।
भनेपछि माथिल्लो स्नातकोत्तरसम्म उहीँ काठमाडौँबाटै आफ्नो अध्ययनलाई पुरा गर्नुभयो।
हजुर।
काठमाडौँको बसाइ र अर्घाखाँचीको बसाइमा के के कुरामा भिन्नता पाउनुभयो तपाईँले?
काठमाडौँको बसाइ अत्यन्तै कठिन छ, परिश्रम गर्नुपर्छ, त्यहाँ मेहनत नगरिकन खानु पाइँदैन। त्यहाँ चाहिँ आफ्नो भन्ने पनि त्यो मेहनत गर्नुपर्छ, उसले पनि हामीलाई स्वागत सत्कार गरेर पाहुनाको रूपमा राख्न सक्दैन, ऊ पनि त्यत्तिकै व्यस्त हुन्छ, आफू पनि त्यत्तिकै व्यस्त हुनुपर्छ। त्यसले गर्दा त्यहाँको व्यस्त लाइफमा त्यहाँ मेहनत गरे अनुसार प्रतिफल त आउँछ, तर अर्घाखाँची र काठमाडौँको तुलनै हुँदैन। अर्घाखाँचीमा स्वागत सत्कार गर्ने, पाहुनाको रूपमा गएर अतिथि सत्कार गर्ने, हप्तौँ दिन बसे पनि यहाँ पाल मतलब बसाइमा एकदम हाँसी खुसी बसाल्न सक्ने हुन्छ भने काठमाडौँमा त्यो हुँदैन। त्यसैले गर्दाखेरि काठमाडौँ र यहाँको बसाइमा तुलना हुँदैन। अर्घाखाँचीको बसाइ अत्यन्तै सुखद, सरल र स्वाभाविक छ। काठमाडौँको बसाइ अलिक प्राकृतिक जस्तो, मतलब कृत्रिम जस्तो हुन्छ त्यहाँ। त्यसले गर्दाखेरि तुलनै हुँदैन जस्तो लाग्छ मलाई।
तपाईँ यहाँसम्म आइपुग्दाखेरि घर परिवारबाट कस्तो सहयोग र समर्थन रहेको छ?
घर परिवारबाट मलाई अत्यन्तै सहयोग, राम्रो सहयोग मिलेको छ। अहिले मेरो घर परिवारमा मेरो बुवा आमा हुनुहुन्न, म नै परिवारको जेठो छोरो हो। त्यसैले श्रीमती, छोरा, बुहारी, छोरीहरू मेरो परिवारमा हुनुहुन्छ। त्यसमध्ये मेरो छोरा बुहारी अमेरिकामा हुनुहुन्छ। उहाँहरू करिब छोरा गएको 10-11 वर्ष भयो, बुहारी गएको पनि 5-6 वर्ष भयो। अनि यहाँ दुईटी छोरीको विवाह भइसकेको छ, उनीहरू पनि घर घरमा छन्। छोरीहरू पनि जागिरमा छन्, ज्वाइँहरू पनि जागिरमा हुनुहुन्छ। त्यसैले परिवारबाट मलाई अत्यन्तै सहयोग छ र म परिवारदेखि खुसी सन्तुष्ट छु र उहाँहरू पनि म प्रति खुसी सन्तुष्ट हुनुहुन्छ। परिवारबाट एकदम राम्रो सहयोग मिलेको छ।
भनेपछि एकपटक अमेरिका गएर आइसक्नुभयो तपाईँ?
हजुर, हो।
यति बेला रेडियो सुन्ने श्रोताहरूलाई एउटा अनुभव र त्यहाँको थोरै कुराहरू बताइदिनुहोस् न, त्यहाँ कस्तो छ नेपाल र त्यहाँको के के कुराहरूमा भिन्नता रहेको छ, तपाईँले त्यहाँ कसरी बुझ्नुभयो त्यो ठाउँलाई?
अमेरिकामा हुन त 2 महिना मात्रै म बसेँ। त्यो 2 महिनाको बसाइमा त्यहाँ बुझ्न पर्ने कुराहरू धेरै छ। त्यो 2 महिनामा बुझिसकिन्न र त्यहाँको वर्णन हामीले गर्नु भनेको जति गरे।